दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। 4 वर्षअघि तत्कालीन ओली सरकारको पालामा भएको संवैधानिक आयोगका 52 भाइको नियुक्तिलाई प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नहकुल सुवेदीले बुधबार रातिदेखि अवैधानिक ठहर गरिदिएका छन्। संवैधानिक परिषदमा रहने 5 जना न्यायाधीशमध्ये थप एक न्यायाधीश सपना प्रधान मल्लले उनीहरूमाथि अबको 45 दिनभित्र संसदीय सुनवाई हुनुपर्ने परमादेश जारी गरेकी छन्। बाँकी दुईजना अल्पमत न्यायाधीश मनोज कुमार शर्मा र कुमार चुडालले उनीहरूको नियुक्तिलाई पूर्ण रूपमा वैधानिकता दिए। 5 न्यायाधीशमध्ये दुईजनाले नियुक्ति नै बदर हुने राय दिएको र थप एकजनाले 45 दिनभित्र संसदीय सुनवाई हुनुपर्ने भनेको अवस्थामा अब असारको 19 गतेदेखि 45 दिनसम्म संवैधानिक आयोगका 52 भाइले गर्ने काम वैधानिक हुन्छ कि अवैधानिक? के अब उनीहरूको अवस्था संवैधानिक परिषदबाट नियुक्ति पाएको तर संसदीय सुनवाई हुन बाँकी रहेको आन्तरिम स्थितिमा पुगेको हो? अब उनीहरूको नियुक्तिको परीक्षण संसदको कोर्टमा सरेको हो? सर्वोच्चको आदेशसँगै यी गम्भीर संवैधानिक प्रश्नहरू उब्जिएका छन्। यस विषयमा तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पूर्व मन्त्री एवं केन्द्रीय सदस्य मोहन बस्नेतले आफूमाथि गम्भीर अराजनीतिक, अशिष्ट र अमर्यादित आरोप लगाएको भन्दै आपत्ति जनाएका छन्। गगन थापाले केन्द्रीय समिति बैठकमा बस्नेतले आफूमाथि लगाएको आरोपको खण्डन गर्दै भने, फोहोर चलाएर म फोहोरी बन्न चाहन्न। टेरामक्स प्रकरणमा धरौटीमा छुटेका बस्नेतले केन्द्रीय समिति बैठकमा गगन थापालाई लक्षित गर्दै आरोप लगाएपछि थापाले ती आरोपलाई राजनीतिको तह र सभ्यताको सीमा नाघ्ने भन्दै प्रश्न समेत गरेका छन्। बाले भन्नुहुन्थ्यो कसैले आरोप लगाए जवाफ दिइहाल्नुपर्छ। आमाले भन्नुहुन्थ्यो फोहोर नचलाउनु, फोहोर चलाए आफै फोहोरी भइन्छ। आज म आमाको कुरा सुन्छु, उनले भने। गगन थापाले सभापति शेरबहादुर देउवालाई प्रत्यक्ष सम्बोधन गर्दै आफ्नो अनुपस्थितिमा केन्द्रीय समिति बैठकमा धम्कीपूर्ण भाषा र अभद्र व्यवहार देखाएको भन्दै आलोचना गरे। म तरुण दलको अनसनरत साथीहरूको माग सम्बोधन गर्न वार्तामा थिएँ, तर बैठकभित्रै एक केन्द्रीय सदस्यले हुङ्कार मिश्रित धम्की दिनुभयो रे, त्यो नैतिक पतन हो, उनले भनेका छन्। त्यस्तै अर्को समाचार रहेको छ, एएफसी महिला एसियन कप 2026 छनौट प्रतियोगिता अन्तर्गत श्रीलङ्का विरुद्धको बुधबारको खेलमा नेपाल 8-0ले विजय भएको छ। खेलमा नेपालकी कप्तान सावित्रा भण्डारी साम्बाले ह्याट्रिक गरिन्। राष्ट्रिय टिमको कप्तान भएपछि साम्बाको यो लगातार दोस्रो ह्याट्रिक हो। यसअघि लाओस विरुद्धको खेलमा उनले एक्लैले 5 गोल हानेकी थिइन्, जुन खेलमा नेपालले 9-0ले विजय भएको थियो। बुधबारको खेल जितेपछि उनले भनिन्, टिमको अफोर्टले गर्दाखेरि नै राम्रो भइरहेको छ, जुन कम्बिनेसनबाट गोल निस्किरहेको छ, यो कुरा युटिलाइजेसन भइरहेको छ। अब निर्णायक खेलमा उज्बेकिस्तान विरुद्ध पनि उत्कृष्ट खेल्ने उनको विश्वास रहेको छ। उनी भन्छन्, दुईवटा खेल खेलिरहँदा हामीसँग 6 पोइन्ट छ, सबै खेलाडीहरूमा पोजिटिभ मेन्टालिटी छ। अब मेन मुख्य अवरोध छ, त्यसलाई पनि च्यालेन्ज गर्नको लागि हामी रेडी भएका छौँ। त्यस्तै नेकपा एकीकृत समाजवादीले 72 घण्टे अल्टिमेटम सहित स्पष्टीकरण सोधेपछि नेत्री रामकुमारी झाँक्रीले आफ्नो धारणा 1-2 दिनपछि मात्रै सार्वजनिक गर्ने प्रतिक्रिया दिएकी छिन्। उनलाई पार्टीले हिजै 72 घण्टे अल्टिमेटम दिँदै स्पष्टीकरण सोधेको छ। पतञ्जलि जग्गा प्रकरणमा अध्यक्ष माधव कुमार नेपाल जोडिएपछि पार्टी पुनर्गठनको प्रस्ताव अगाडि बढाउनु पर्ने भन्दै उनले कडा अभिव्यक्ति दिएकी थिइन्। सोही अभिव्यक्तिलाई लिएर पार्टीले उनलाई स्पष्टीकरण सोधिरहेको छ। पार्टीको स्पष्टीकरण सोधेपछि हामीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले भनिन्, केही न केही त गरि नै हाल्छु, तर आज नै कमेन्ट भने नगरौँ, 1-2 दिनपछि आफ्नो धारणा सार्वजनिक गरौँला। झाँक्रीको सार्वजनिक अभिव्यक्तिलाई लिएर समाजवादीले उनलाई 3 दिनभित्र जवाफ पठाउने निर्देशन दिएको छ। त्यस्तै संघीय निजामती विधेयक 2082 भएको छेडखानीको विषयलाई लिएर प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा सांसदहरूबीच चर्काचर्की परेको छ। बुधबार बसेको बैठकमा सांसदहरूले संसदीय समितिबाट सर्वसम्मत र संसदको फुल हाउसबाट पारित भएको विधेयकमा छेडखानी भएको भन्दै आपत्ति जनाएका छन्। सांसदहरूले सचिव सभापति रामहरि खतिवडा र समितिका सचिव सुरज दुरासँग प्रश्न गरे। एमाले सांसद पदम गिरीले सभापति रामहरि राजीनामा दिनुपर्ने बताएका थिए। नेकपा एमालेका कृष्ण गोपाल श्रेष्ठले समिति सभापति र सचिव दुराले समिति छाड्नुपर्ने बताए। समितिमा जे भयो नि त्यो गल्ती होइन, जानी जानी गरेको त्रुटिलाई अपराध भनिन्छ, श्रेष्ठले भने। प्रतिवेदनमा घुसाइएको 3वटा अक्षरले विधेयकको आत्मा मारिएको उनले बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले विशिष्ट व्यक्तिहरूले पाउँदै आएको सरकारी सेवा सुविधा फिर्ता गर्न गृह मन्त्रालयमा निवेदन दिएकी छिन्। भण्डारीले आफ्ना स्वकीय सचिव राजकुमार राई मार्फत मन्त्रालयमा बुधबार निवेदन दिएकी हुन्। यही असारको 14 गते शनिबार मात्रै नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी उनले सरकारले दिने सेवा सुविधा फिर्ता गर्ने भनेकी हुन्। भण्डारीले सुविधा बापत पाएको सचिवालय नराख्न निवेदनमा उल्लेख गरिएको छ। त्यस्तै बाराको जितपुर सिमरा उपमहानगरपालिका 2 सिमरा स्थित जगदम्बा स्टिल प्राइभेट लिमिटेडको भट्टी विस्फोट हुँदा केही मजदुरहरू घाइते भएका छन्। केही बेर अघि भएको उक्त घटनाबारे इलाका प्रहरी कार्यालय सिमराका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी देवप्रकाश जोशीले प्रारम्भिक जानकारी दिएका छन्। उनका अनुसार हालसम्म कुनै मानवीय क्षति नभएको तर केही मजदुरहरू घाइते भएका छन्। ठूलो मानवीय क्षति नभए पनि केही मजदुर सामान्य घाइते भएका छन्। डीएसपी जोशीले भने घटनाको विस्तृत विवरण भने आउन बाँकी नै छ। उक्त भट्टी पड्किनेको कारण खुल्न नसकेको बताएका छन्। घटनास्थलमा प्रहरीको टोली परिचालन गरिएको छ र अनुसन्धानको कार्य अघि बढाइएको छ। त्यस्तै अर्को समाचार रहेको छ, गृहमन्त्री रमेश लेखकले देशको आवश्यकता अनुसार दुई ठूला दल मिलेको बताएका छन्। बैतडी आइपुगेका लेखकले आयोजित कार्यक्रममा देशको आवश्यकता अनुसार नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले मिलेर गठबन्धनको सरकार बनेको बताएका छन्। उनले भने दुई ठूला दल मिलेर गठबन्धन बनेको छ, जसको लागि 7 बुँदे सहमति गरेका छौँ। गठबन्धन बनाइसकेपछि इमान्दारीपूर्वक बस्नुपर्छ। केही कठिनाई जटिलता भए पनि त्यसको समाधानमा सरकार लागि परेको मन्त्री लेखकले बताएका छन्। गठबन्धन सरकारप्रति जनताको थुप्रै आशा र चाहना भए पनि सबै कुरा पूरा हुन नसकेको बताउँदै उनले ती आशा र चाहना पूरा गर्न सरकार लागि परेको बताएका छन्। गृहमन्त्री रमेश लेखकले भने सरकारले आम नागरिकका सबै चाहना पूरा गर्न सकेको छैन, केही निराशा र चिन्ता पनि छ। हामीले असल र राम्रा काम गर्नुपर्छ। कैलालीको गोटामा नेपालकै पहिलो स्वास्थ्य विज्ञान विश्वविद्यालय यो सरकारले बनाउने निर्णय सुदूरपश्चिमको लागि राम्रो पक्ष रहेको मन्त्री लेखकले बताएका छन्। त्यस्तै रूपन्देहीको क्षेत्र नम्बर 3 मा कार्तिकको 17 गते उपनिर्वाचन हुँदैछ। दलहरूले उपनिर्वाचनको लागि उम्मेदवारीबारे आन्तरिक छलफल अघि बढाएका छन्। उपनिर्वाचनमा उम्मेद्वार हुन आकांक्षा देखाएकाहरूले पनि गतिविधिलाई तीव्रता दिँदै सामाजिक सञ्जालबाट प्रचार गर्न थालेका छन्। 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार दीपक बोहरा निर्वाचित भएका थिए। उनले तत्कालीन गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका बालकृष्ण खाँडलाई एक शब्द भाषण समेत नगरी हराएका थिए। पोस्ट कोभिडको कारण बोहरा बोल्न सक्दैनथे। अन्तत यही कारण बोहराको गत चैतको 19 गते निधन भएपछि उक्त क्षेत्र रिक्त भयो। रूपन्देही 3 मा उपनिर्वाचन हुन लागेपछि दीपक बोहराकै परिवारका सदस्यहरूलाई उम्मेद्वार बनाउन दलहरू आन्तरिक गृह कार्यमा जुटेका छन्। दीपक बोहराका दुईजना छोरा छन्, गौरव र प्रज्वल। दुवै छोराहरू यसअघि सक्रिय राजनीतिमा थिएनन्, तर दीपक बोहराको निधनपछि उनीहरू राजनीतिक गतिविधिमा सक्रिय हुन थालेका छन्। अहिले दुवैजनाले रूपन्देही 3 को उपनिर्वाचनमा उम्मेद्वारको आकांक्षा राख्दै गतिविधिलाई तीव्रता दिएका छन्। राप्रपाले पनि दीपक बोहराकै दुई छोरालाई मनाएर एकजनालाई उम्मेद्वार बनाउन खोजेको छ। उम्मेद्वार हुन दुवै छोरा आकांक्षी छन् र पार्टीकै सम्पर्कमा रहेको राप्रपाका एक पदाधिकारीले बताएका छन्। दीपक बोहराका दुई छोरामध्ये एकजनालाई उम्मेद्वार बनाउने बारे कुराकानी भइरहेको छ। दुवैजना पार्टीकै सम्पर्कमा हुनुहुन्छ र उहाँहरूले चुनावी गतिविधि समेत गरिरहनु भएको जानकारी पार्टीलाई छ। ती पदाधिकारीले भने दुवै छोरा उत्तिकै दावेदार रहेको र स्थानीय बासिन्दा भेटेर गतिविधि समेत गरिरहेकोले कसलाई उम्मेद्वार बनाउने भन्ने चाहिँ पार्टीलाई अप्ठ्यारो परेको छ। दुवैजना मिलेर आएको खण्डमा पार्टीलाई सजिलो हुने थियो। दीपक बोहराका छोरा दुवैजना चुनावी तयारीमा रहेकाले उनीहरू आम्ने सामने हुने चर्चा समेत हुन थालेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा लगानी विस्तार गर्न स्पेनका उद्यमी र व्यवसायीहरूलाई आह्वान गरेका छन्। स्पेन स्थित नेपाली दूतावास र स्पेन उद्योग वाणिज्य सङ्घले हिजो आयोजना गरेको नेपाल स्पेनको व्यवसायी र लगानीकर्ताहरूसँगको छलफल विषयक कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूहरू समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय आकांक्षाको साथ अगाडि बढेकाले बाहिरको लगानीकर्ताहरूलाई प्रोत्साहन दिँदै आएको बताएका छन्। प्रधानमन्त्री ओलीले दुई देशबीच अर्थपूर्ण व्यावसायिक साझेदारी विस्तारको लागि यो छलफलले ऊर्जा दिएको बताउँदै विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको नेपाल र शान्तिको अग्रदूत एवं सांस्कृतिक इतिहास भएको मुलुकमा लगानी गर्ने उपयुक्त अवसर भएको चर्चा गर्नुभएको हो। निजी क्षेत्र आर्थिक वृद्धिको इन्जिन हो। अहिलेको सरकार लगानी वृद्धि र नवप्रवर्तनको लागि स्पष्ट छ। लगानी बोर्ड नेपालको अध्यक्षका हैसियतले म आग्रह गर्छु कि सरकारले लगानीकर्ताको सुरक्षा र सहजीकरणको लागि गर्नुपर्ने सबै काम गर्नेछ, ओलीले भनेका थिए।